जो निरन्तर हिँडिराख्नु भएको छ।
I've been dreaming on in my head like I've seen it.
हजुरहरू धेरै हिँड्ने क्रममा, यात्राको क्रममा ठेसहरू लाग्यो होला।
A life worth living is a life with meaning. I'll do what
जय प्रेम। आज
दादा।
2081 श्रावणको 3 गते हामी चाहिँ पाँचथर सुम्निमाबाट माथि गुम्बा डाँडा हाइकिङ गर्न जाँदैछौँ एलएमहरूको साथमा। अब हाम्रो त्यो सेमिचोङ हो, सेमिचोङबाट कति एलएमहरू आउँदैछ, कति जाँदैछ है।
हजुर।
I love till my heart stops beating. I'm feeding this demon. Got a taste, can't erase bitterness in my face. Work a job every day till your dreams fade away. Like a card, never change, play the game that we say.
हाम्रो यो चाहिँ देख्दै गरेको सुम्निमा
I need a break.
LM निवास भनेर पनि चिनिन्छ। अति सुन्दर रहेछ आज यो ठाउँ।
Keep dreaming on. I'm staying strong, need to move on to be what I want. I'll keep dreaming on. I wanna be someone. I wanna be great. I'm gonna be someone. It's never too late. Game face on when I chase like that. Yeah, I play so strong with a knife in the back. I'ma swing home run like a baseball bat. Gonna see me rise, you can hate on that. I don't play both sides, doing me no cap. I'ma ride or die for my dreams on tap. I'ma fly real high, you ain't see me slack. No, it's not how you fall, it's how you get right back up. That's how you get tough. Calluses on my hands so rough, yeah, I call your bluff. I'm not the one, mess with me, come out with none. 'Cause I'm so done, you had your fun, and now you're gonna face down the barrel of the gun. 'Cause I got a full clip, put your name on it. But I'ma let you slide 'cause you ain't worth it. Time staying strong, need to move on to be what I want. I'll keep dreaming on. And I'm staying strong, need to move on to be what I want. I'll keep dreaming on.
Hello भनौँ
दादा
भनौँ,
के गरौँ दादा, अब हामी के गर्नेछौँ?
अब यसो भलाकुसारी गरौँ, फर्कौँ।
शान्ति हो, मैले हिँडेको बाटो प्रेम हो भन्नुहुन्छ परम गुरु हजुर। जय प्रेम। आजको यो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा हामी एलएमहरूको एउटा मिठो भेट, प्रेमवादी भेटघाट, निर्वाणिक जलपान, यात्रा स्मरण जे भने पनि एउटा कार्यक्रम गर्न लागिरहेका छौँ र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण एलएमज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि युवा सङ्घ पाँचथरको तर्फबाट हार्दिक आभार अनि धन्यवाद सहित हार्दिक स्वागत पनि गर्न चाहन्छु। फेरि पनि जय प्रेम। निकै लामो समय पश्चात आज हामीले यो भेटघाट, यो सानो एउटा जलपान रिफ्रेसमेन्टको प्रोग्राम गर्न सफल भएका छौँ र यो प्रोग्रामलाई साथ हजुरहरूले दिनुभएको छ र यो गर्मी नभनिकन हजुरहरूले दुःख गरेर यहाँ आइदिनु भएको छ, आइपुगेका छौँ र पक्कै पनि आजको निर्वाणिक जलपान अनि प्रेमवादी भेटघाट, एलएमहरूको यो यात्रा स्मरण अनि अझ ऊर्जा थपेर अगाडि बढ्ने कार्यक्रममा पहिलो चरणको सम्बोधन राखिदिन हुनको लागि हाम्रो महासचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै, समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै। परम गुरु हजुरको यो अमर बाणीसँगै हाम्रा हेभेनली निर्वाण पाथ पाँचथर जिल्लाका उपाध्यक्षज्यू, सचिवज्यू लगायत कमिटीगण, अनि हाम्रो नारी सङ्घका अध्यक्षज्यू, युवा सङ्घका अध्यक्ष तथा पदाधिकारीगण, हाम्रा एलएमज्यूहरूलाई न्यानो प्रेम चढाउँछु, स्वीकार्नुहोस्। जय प्रेम। आज 2081 साल श्रावण महिनाको 3 गते हामी पाँचथर जिल्लाको यो अत्यन्तै रमणीय स्थल, यो फिदिम 8 स्थित रानीटार, जहाँ गुम्बा डाँडा भनेर भन्छ, यो गुम्बा डाँडामा हामी एलएमहरूसँग, युवाहरूसँग आज हामी छोटो 1 घन्टाको हाइकिङ गरेर यो अत्यन्तै रमाइलो डाँडामा आइपुगेका छौँ। र आज हामी विशेष गरेर एक खालको रमाइलोहरू गर्छौँ, उमङ्गहरू बाँड्छौँ, एक अर्काको दुःख सुखका कुराहरू सुन्नेछौँ। र हाम्रो एलएमहरू खटिराख्दाखेरि प्रेमवाद दर्शनलाई आत्मसात गरेर रात दिन नभनिकन हिँड्नु भएको छ, आफ्नो नङ खियाउनु भएको छ, खुट्टाहरूको पाइतालाहरू धेरै दुखेको छ। सोही आफ्नो दुखाइहरूलाई यो थकाइ मार्नका लागि पनि आज श्रावणको 3 गते हामीलाई मौका जुरेछ। हामी अहिलेसम्म निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। परम गुरुजीले हामीलाई आग्रह गर्नुभयो, एलएमहरू मलाई साथ दिनुहोस्, यो धरती रोइरहेको छ, धरती बचाउनको लागि हामी अब गाउँ गाउँमा हिँड्नुपर्छ, आमा बाबाको सेवा गर्नुपर्छ। आजभन्दा 3 वर्ष अगाडि गुरुजीले आह्वान गर्नुभएको थियो। सो अनुरूप हामी कतिपय निरन्तर हिँड्यौँ, कतिपय भर्खर भर्खर जोडिरहेका छौँ, तर जो निरन्तर हिँडिराख्नु भएको छ, हजुरहरू धेरै हिँड्ने क्रममा, यात्राको क्रममा ठेसहरू लाग्यो होला, कोही बेला मनहरू दुखाइ पठाइ होला, मनमा धेरै पीडाहरू भयो होला, तर आज यो साउन महिना भए तापनि हजुरहरूले आफ्नो मनको कुराहरू खोल्नुहुनेछ, आफ्नो पीडाहरू बिसाउनुहुनेछ। यो आज यो दिन हाम्रो एलएमहरूको अत्यन्तै ऐतिहासिक दिन हुनेछ भनेर मैले लिएको छु। हजुरले मनको कुराहरू खोल्नुहुनेछ, खुसी हुनुहुनेछ, दुःखहरूलाई भुल्नुहुनेछ र यो हाम्रो प्रेमवाद पाँचथरको यो इतिहासमा अर्को अध्याय सुरु भएको छ। जब अब हामी अबको दिनहरूमा यस्तो तरिकाले खट्नेछौँ कि त हामी कहिले पनि बिसाउने छैनौँ। जस्तै बाधाहरू, जस्तै समस्याहरू आओस्, हामी एकदमै त्यो बाधा समस्याहरूलाई पन्छाएर हिँड्नेछौँ। आज एकदमै हामी हाम्रो मेमोरीमा सदैव हजुरहरूले कैद गरिराख्नुहोस् कि आजको दिनदेखि अझ हामी कडा मेहनत गर्नेछौँ है। त्यहाँदेखि हामी के गर्न सक्छौँ होइन, आफ्नो परिवार सारा आफ्नो सपनाहरूलाई भुलेर पर्नेछौँ। हजुरहरूको प्रतिबद्धता आज हामी सुन्न चाहन्छौँ। एकदमै हजुरहरूले अब केही समय पछाडि सबैले बोल्ने मौकाहरू पाउनुहुनेछ होइन, खुसी व्यक्त गर्नु पाउनुहुनेछ। आज हामी केही खानेकुराहरू पनि सेवन गर्नेछौँ होइन, नाच्नेछौँ, भजन गाउनेछौँ। यो दिन इतिहासले कैद गर्न सकोस् भनेर मैले सोचेको छु र हाम्रो लिडरहरूले पनि सो रूपमा बोल्नुहुनेछ। म यही आग्रह गर्दै यो प्रेमवादको इतिहासमा यो साउन 3 गते पनि एकदमै कैद भएर रहनेछ। जो जो हामी यहाँनिर सहभागी भयौँ, हजुरहरू एकदमै भाग्यमानी र सबैले बोल्ने प्रयास गर्नुहोस् भनिकन म यहाँहरूलाई आग्रह गर्छु। र म यही आग्रह गर्दै गुरुजीले एउटा भजन गाउनु भएको छ नि, सङ्घर्षको यात्राहरूमा घरि घरि थकाइ लाग्छ, आशाको यो यात्रामा कहिल्यै निराशाको बादल छाउँछ, त्यतिखेर साह्रै हरेस लाग्छ, सबै कुरा बिर्सौँ झैँ लाग्छ, असल काममा बाधै बाधा बाधै जतै छ। यस्तो क्षणमा एक्लै बसी रुनु मन पर्छ। भगवान बुद्धलाई सम्झिन्छु ढुङ्गा हिर्काइए, भगवान रामलाई सम्झिन्छु वनवास पठाइए। कहीँ कहिले हरेनन् हामी नि साहस हार्नुहुन्न, अधुरै सपना छोड्नुहुन्न, अधुरै सपना छोड्नु हुँदैन। यो भजनले भने जस्तै हैन, हामी भगवान राम जस्तै, भगवान बुद्ध जस्तै, महात्मा गान्धी जस्तै उहाँहरूले जो सङ्घर्ष गरेर एउटा विश्वमा नाम राख्नु भएको छ, उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ। त्यस उहाँहरूकै लाइनमा हामी एलएमहरू छौँ है। भोलि हामी गान्धी बनाउला, भोलि हामी बुद्ध बनाउला हैन। हामी एकदम लगनशील भएर अब भोलिदेखि हामी लाग्दैछौँ र आज हामी यसो थकाइ मारेर आफ्नो मनको कुराहरू एकदमै हजुरहरूले राख्नुहुनेछ। म हजुरलाई एकदमै धन्यवाद ज्ञापन गर्छु केन्द्रको तर्फबाट। जति पनि पाँचथर जिल्लामा काम भयो, पाँचथरबाट हरेक ठाउँ पुग्नुभयो, अन्य जिल्लातिर पुग्नुभयो, अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु, बधाई दिन्छु। र जति पनि दुःखहरू भयो, दुःखहरूलाई एउटा साथी बनाएर हिँड्नु भएको छ र आगामी दिनमा पनि हजुरहरू यसरी नै हिँड्नुहुनेछ, म यो आग्रह गर्छु हजुरलाई है। र एकदमै मबाट पनि केही त्यस्तो पीडाहरू छ भने, मैले बोल्दाखेरि हजुरलाई ठेस लागेको छ भने हैन, मन दुखेको छ भने आजदेखि सबै कुराहरू मलाई क्षमा गर्नुहुनेछ। म हात जोडेर हजुरसँग क्षमा माग्छु। र अब उसो हैन, हाम्रो जिल्लाको लिडरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरू राख्नुहुनेछ। हजुरहरू एकदम जोसका साथमा, जागरका साथमा हामी 84सम्म अगाडि बढ्नेछौँ, निरन्तर बढ्नेछौँ। कहीँ दुःख आए तापनि, बाधा आए तापनि पन्छाउँदै हिँड्नेछौँ, भजन गाउनेछौँ हैन। कहिलेकाहीँ हामी भोक तिर्खा हामी हिँड्नेछौँ, त्यसलाई एउटा पाठको रूपमा, लेसनको रूपमा लिनुहुनेछ। म यो आग्रह गर्दै एलएमज्यूहरूप्रति उच्च सम्मान, उच्च कदर व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। जय प्रेम।
प्रेम दर्शन संसारलाई बचाउने, संसारलाई बचाउने, दुखी पीडित सबैलाई हँसाउने, सिमल भुवालाई आवश्यक यो जीवन प्रेम दर्शनलाई, आवश्यक यो जीवन प्रेम दर्शनलाई। चारैतिर झगडा लडाइँ छ, झगडा लडाइँ छ, कलियुगले ढपक्कै ढाकेछ सिमल भुवालाई। आवश्यक यो जीवन प्रेम दर्शनलाई, आवश्यक यो जीवन प्रेम दर्शनलाई।
जीवन प्रेममा दर्शनलाई आवश्यक यो जीवन प्रेममा दर्शनलाई। साझमा ओइलिन्छ, साझमा ओइलिन्छ, मान्छे चारी मर्दैन गर्दैछ सिमल भुवालाई। आवश्यक यो जीवन प्रेममा दर्शनलाई, आवश्यक यो जीवन प्रेममा दर्शनलाई। एकातिर आराम र ईर्ष्या छ, आराम र ईर्ष्या छ, अर्कोतिर संसारलाई पीडा छ सिमल भुवालाई। आवश्यक यो जीवन प्रेममा दर्शनलाई, आवश्यक यो जीवन प्रेममा दर्शनलाई। चिन्ता जीवन बित्दैछ, जीवन बित्दैछ, समय सबै खेर जाँदैछ सिमल भुवालाई। आवश्यक यो जीवन प्रेममा दर्शनलाई, आवश्यक यो जीवन प्रेममा दर्शनलाई।
ल यो चाहिँ के हो बहिनी? कोक है, कस्तो लागिरहेछ? बहिनीले कोक झन्डै उमाल्नु भएको छ। वा हाम्रो
सनम दाइ मैले चिन्नु छोडेको छु। नाना।
बुनु कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेको छ।
आज तपाईँको ऐना हेरेर चाहिँ राम्रो थियो है, सुन्दर हो त, त्यसरी ऐना हेर्नु पर्दो रहेछ नि त।
होइन। होइन दादा, धेरै पछि ऐना हेर्नु पाएर हो।
ल है त। हेलो, कस्तो छ?
यस्तै छ दाजु, यस्तै छ। यसो अब यहाँ हजुर एकदम।
सिगान तानै छ है आज नानी। ल है दामी। सिफु बहिनी,
हो।
सिफु हाम्रो महासचिवज्यू हुनुहुन्छ हाम्रो साथमा।
हो,
महासचिवज्यूको नेतृत्वमा आज हामी सबैजना पाँचथर एलएमज्यूहरू अगाडि बढिरहेका छौँ रमाइलो गर्नलाई। हजुरलाई कस्तो लागिरहेको छ आज?
राम्रो भइरहेछ। आज हामी सँगै खानेछौँ, सँगै गाउनेछौँ, सँगै नाच्नेछौँ।
हजुर
यो मोमेन्ट कहिले आउनेवाला छैन सोनमजी।
छैन। महासचिवज्यू, यो ठाउँको विषयमा कस्तो लागिरहेछ आज? यो कस्तो लागिरहेछ यो ठाउँ?
यो अत्यन्तै प्राकृतिक र मनोरम दृश्य है, जहाँ हरियाली छाएको छ, बादलको घुम्टोहरूले बेला बेला छोपिदिन्छ है, गाउँहरू उसै रमाइलो, यो स्वर्गको एउटा टुक्रा जस्तो लागिरहेछ आज।
हजुर वाउ, हजुर वाउ, हजुर वाउ, दामी है। ल दामी भइरहेको छ हामी सबैजनाको बसाइ। हेलो बाबा, कस्तो लागिरहेछ आजको दिन?
एकदम रमाइलो लागिरहेछ।
हजुर वाह, हाम्रो राकेश सर गिटार सिक्दै हुनुहुन्छ। राकेश सर, प्रोग्रेस कस्तो भइरहेछ गिटारमा?
हल्का हल्का हुँदैछ sir.
Wow Wow, हाम्रो राकेश सर गिटार एकदम बजाइराख्नु भएको छ।
Practice makes man perfect.
सर मुस्कान खै सर, मुस्कुराउनु पऱ्यो। हाम्रो सर छाते टोपी सर, उहाँको चाहिँ कपाल राम्रो छ है।
हजुर हजुर। आज हाँसै उठेको छैन, के भएको?
हाम्रो आलोक सर, वाउ वाउ, दामी कोक बाँडे भइरहेछ है। वाउ, हाम्रो उहाँको नाम चाहिँ महेश सर, हाम्रो प्यारो नाम उहाँको नाम चाहिँ गुइठे नाम पनि भन्छौँ हामी।
सुजन सर।
वाउ, रिचन भाइको हाँसो चाहिँ दामी छ है फेरि।
राम्रो छैन खासै।
वाउ, राम्रो छ हाम्रो ह्यान्डसम भाइ हो नि रिचन।
रिचन हो नि
हाम्रो भाइ पनि हाँसो
गुइठे दाइले दिइहाल्छ। रणवीर कपुर
एकदम। भाइ कस्तो छ?
राम्रो छ।
एकदम कोक दामी छ है। वाउ, ल है त। रोशन सर हाम्रो साई बाबा सर, उहाँको चाहिँ कपाल नै साई बाबा जस्तो भएर हामी चाहिँ साई बाबा भन्छौँ उहाँलाई चाहिँ है।
तथास्तु।
हाम्रो टेकेन्द्र सर हुन्छ त्यो।
फेरि पनि हामी आइसकेका छौँ भुजा खानलाई।
कोक कोक गर्मीमा कोक खानुपर्छ कोक।
एकदम मिठो छ दानाहरू।
नानी
खोइ खोइ मलाई।
म यहाँ एकजना साथी खोज्दैछु,
हरिमाया राईज्यू कस्तो हुँदैछ?
एकदम रमाइलो, खुसी छु है छोरा।
रमाइलो।
सबै ग्रुपै आएका छौँ।
हाम्रो ब्युटिफुल सुन्दर पाँचथरकै राम्री बहिनी हाम्रो श्रेया बहिनी, कस्तो भइरहेछ?
एकदम रमाइलो मजा भइरहेको छ दादा। भर्खरै आइपुगेको, गरम चाहिँ अलिअलि भइरहेको छ अनि अहिले कोक खाइरहेको छुँ।
ल
कस्तो
गरम।
हजुर
दादा हुनुहुन्छ, दादा जय प्रेम, कस्तो लागिरहेको छ आज हजुरलाई?
जय प्रेम, एकदम सुन्दर राम्रो अनि नाच्न मन परिरहेछ।
एकदम खुसी हुनुहुन्छ हाम्रो मनिषा नाना।
या
म सोनम दाइलाई चिन्थिनँ।
कसैको
मलाई आज लडाउनु
कस्तो फिल भयो लड्दा?
मुटुले ठाउँै छैन। तिमी स्टेप स्टेप कहाँ सोनम दाइ मुनिपट्टि अनि म अन्तदेखि माथिपट्टि त्यो स्कुटी कहाँ
आज बहिनीलाई लडाइदिएको है, स्कुटीमा लडेको हामी चाहिँ बहिनी र म, र बहिनी चाहिँ खुसी भइराखेको छ।
लडेर छैन नि हौ।
म हजुरहरू सबैलाई पुऱ्याउँछु भन्ने कतै मलाई डर पो लाग्छ हौ।
And I've been dreaming on in my head like I've seen it. A life worth living is a life with meaning. I'll do what I love till my heart stops beating. I'm feeding this demon. Got a taste, can't erase bitterness in my face. Work a job every day till your dreams fade away. Like a card, never change, play the game that we say. I need a break. I'm staying strong, need to move on to be what I want. I'll keep dreaming on. And I'm staying strong, need to move on to be what I want. I'll keep dreaming on.
Yadav दादा, दादा कस्तो भयो आजको प्रोग्राम? आजको प्रोग्राम राम्रो भएको छ है दादा?
आज एकदम राम्रो भयो। हाम्रो एलएमहरूलाई एउटा उत्साह दिनुपर्ने थियो, केही ऊर्जा दिनुपर्ने थियो, त्यो उद्देश्य पुरा भयो जस्तो लाग्यो। तर अलिकति मौसमले साथ दिएन, त्यस्तो भएको छ।
हजुर, तर पनि खुसी छौँ हामी।
हजुर,
वा फोटो सेसन भइरहेको छ।
हामी फोटो खिच्छ यहाँ।
ल।